Hello everyone, welcome back to my channel. अनि तपाईहरु आरामै हुनुहुन्छ हैन त? म पनि आरामै छु। अनि आज मैले बाबुको सानो भिडियो लिएर आएको छु। अनि यहाँ चाहिँ बाबु खेलिरहेको छ मस्त आफ्नै धुनमा, उसलाई कुनै मतलब छैन। हेर्नु न, म कति बोलाइरहेको छु, आउनु बाबु मसँग बस्नु भनेको, मलाई हेरेर स्माइल गर्नुहुन्छ तर मेरो नजिक आउँदै नै हुनुहुन्न। बाबुलाई चाहिँ आफ्नै मन मर्जीको मालिक क्या, मन लागेको बेला त मलाई छोड्नु नै हुन्न। स्कुल जाने बेला त झन् चुम्बक जस्तै टाँसिएर आउनुहुन्छ, तर अहिले बोलाउँछु कि आउँदै आउनुहुन्न, आफ्नै धुनमा के के गर्दै हुनुहुन्छ। यो बालबालिकाहरूलाई चाहिँ हुर्काउन बढाउन चाहिँ धेरै इफोर्ट लाउन पर्ने क्या, भन्नलाई सजिलो छ नि, कति क्युट बाबु, कति राम्रो बाबु, तर यो क्युट बाबुलाई सम्हाल्न, उसको स्याहार गर्न, खानपिनको ध्यान राख्न, नुहाइधुवाइ गर्न, लुगाहरू धुन, हरेक कुरा म्यानेज गर्न एउटा आमालाई कति धेरै कामहरू गर्न पर्छ। अनि मात्र बच्चाले एउटा हेल्दी लाइफ जिउन पाउँछ के। अनि त्यहाँमाथि झनै हामी वर्किङ लेडिजहरूलाई त कति धेरै गाह्रो क्या, काम पनि म्यानेज गर्नु, घरमा पनि गर्नु, बच्चालाई केही भयो भने त्यसमा अलग्गै टेन्सन हुन्छ। कामबाट आयो भने मलाई चाहिँ कतिखेर बाबुलाई चाहिँ बोकिहालौँ भन्ने हुन्छ क्या। अनि यहाँबाट जाँदा चाहिँ काममा दिनभरि बेला बेला उसको सम्झना आइरहन्छ, अहिले बाबु के गर्दै होला, रुएको पो छ कि भन्ने हुन्छ। साह्रै पिर लाग्ने आमा बनिसकेपछि चाहिँ खोइ हर्मोनल चेन्ज यति धेरै किन भएको होला। मलाई चाहिँ एकछिन पनि त्यो ढुक्क भएर जुन एउटा मान्छे पहिला बस्थे नि त, म पनि बस्थेँ ढुक्क भएर, कुनै चिन्ता हुन्थेन क्या। घरबाट बाहिर काममा निस्किसकेपछि चाहिँ काममै इन्जोय गर्ने, केही त्यस्तो घरको याद नआउने क्या। तर अहिले चाहिँ मलाई काममा हुँदा पनि एकदमै बाबुको याद आउने, अनि बेला बेला उसैलाई सम्झिरहन्छु क्या म। खोइ कति धेरै एट्याच भएको होला म मात्रै त होइन होला, यस्तो सबै मामुहरूलाई यस्तो हुन्छ होला, काममा गर्दा आफ्नो बच्चाको याद आइरहन्छ होला। अनि यहाँ हेर्नु, बाबुलाई मैले एप्पल दिएको खेल्नको लागि, तर उसले एप्पललाई बल बनाई बनाई ड्याङ्की ड्याङ हानिरहेछ। उसलाई चाहिँ खेल्न भनेपछि आफ्नै मनको मालिक, कुनै बेला खेल्नु न, मलाई खानु छ, लुगा धुनु छ अथवा कुनै काम गर्नु छ बाबु तपाईँ एकछिन खेल्नु भन्नु भने अह त्यति बेला त खेल्नु नै हुन्न। तर यहाँ अहिले म फ्री छु, बसिरहेको छु, आउनु बाबु मसँग खेल्नु भन्दा नाइ, उहाँ चाहिँ आफ्नै धुनमा हुनुहुन्छ, आफ्नै मनमर्जीले खेल्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। अनि शिवुको ड्याडुलाई चाहिँ आज मैले खाना पकाउने पालो दिएको छु। प्रायः जसो त म नै खाना पकाउँछु, तर आज चाहिँ उहाँले म पकाइदिन्छु भन्नुभएको छ। त्यही भएर म चाहिँ यहाँ शिवुसँग आरामले बसेर भिडियो बनाउँदैछु कि। हुन त उहाँले पकाएको मलाई त्यति धेरै मिठो त लाग्दैन, तर कहिलेकाहीँ चाहिँ टेस्टी नै पकाउनुहुन्छ। अब आज खै कस्तो पकाउनुहुन्छ थाहा छैन, तर जस्तो पकाए पनि मिठो मानेर चाहिँ खाइदिनुपर्छ। बिचरा कति इफोर्ट लाएर पकाउँदै हुनुहुन्छ होला, तर खाना पकाउनको लागि सबै तयारी चाहिँ गरिदिनुपर्छ, अनि मात्रै उहाँलाई पनि जाँगर चल्छ क्या खाना पकाउन। अनि यहाँ शिवु चाहिँ परीको होमवर्क गर्ने ठाउँमा आएर डिस्टर्ब गरिरहेछ। अनि हेर्नु शिवुको ड्याडु बेला बेला आएर चाहिँ शिवुको अन्डा खोसिदिएर चाहिँ हेर्नु न खाइदिँदै हुनुहुन्छ। तपाईँहरूको घरमा पनि यस्तो बच्चा छ कि छैन जसले खाना खान चाहिँ पटक्कै नमान्ने, खाना निल्न एकदमै टाइम लगाउने गर्छ कि गर्दैन, मलाई कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। सबैजनालाई शुभरात्रि, बाई बाई।